लेखनाथ महोत्सवको प्रवेश बिन्दुमै रहेको यो स्टल नम्बर 17मा रहेको खुदोको स्टलमा रहेका छौँ र यो स्टलको बारेमा कुराकानी गर्नको लागि मसँग एकजना हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम पार्वती धमला।
खुदोको स्टल राख्नु भएको छ होइन, कहाँदेखि ल्याउनु भयो यो खुदो?
बेसी।
कहाँ हो यो?
लेखनाथ 32।
महोत्सवमा चाहिँ यो लेखनाथ महोत्सवमा खुदोको व्यापार कस्तो भइरहेको छ, यसको बारेमा बताइदिनुहोस् न।
राम्रै छ, ठिकै छ, कटिराखेको छ।
दर्शकहरूले र जति पनि आउनुहुन्छ ग्राहकहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
यति बेर चाहिँ अब अहिले हाम्रो पहिलोचोटिको स्टल हो, त्यति साह्रै कम्प्लेन चाहिँ गर्नु भएन। हामीले चाहिँ कम्प्लेन गर्ने माल पनि ल्याएनौँ। खुदो हाम्रो ढोडभिसीको आफैले बनाएको खुदो भएको भएर राम्रो, यति बेर नराम्रो चाहिँ प्रतिक्रिया चाहिँ हामीलाई दिनुभयो छैन।
तपाईँहरूले खुदो उत्पादन गर्दा कसरी उत्पादन गर्नुहुन्छ, यसको प्रक्रियाबारे थोरै बताइदिनुहोस् न।
हामीले अब अहिले यो पुस माघ लास्ट हामीले उखुको बिउ लगाउँछौँ अनि गोड्ने चारचोटि हामीले यसलाई गोड्नुपर्छ, एकचोटि सोर्नुपर्छ, अनि फेरि काटेर पकाएर हामीले यस्तो मिसिनमा पेलेर अनि पकाएर खुदो बनाएर यसरी बेच्छौँ।
जस्तै यो खुदो चाहिँ कसरी खाने अथवा यो खायो भने के हुन्छ, यसको बारेमा अलिकति फाइदाहरू के छ बताइदिनुहोस् न।
खुदोको फाइदा त धेरै नै छन्। यो खाएकोमा केही नराम्रो चाहिँ आउँदैन है। यसले अब ज्यान्डिस भएको लट्टेमा खुदो चिउरा एउटा हाम्रो प्रक्रिया नै एउटा चाडै हो, माघे सङ्क्रान्तिमा खाने। त्यहाँ खुदोले चाहिँ विगत चाहिँ केही गर्दैन, गर्मी चाहिँ फाल्छ। अब यसले पानीमा राखेर गर्मी समयमा खाँदाखेरि हाम्रो गर्मी क्लियर गर्छ भन्ने चलन छ हाम्रो।
जस्तो यो खुदो चाहिँ यहाँ देखिरहेको छौँ हामीले, हेर्दाखेरि त कलर रङ एउटै देखिन्छ होइन, यसको पनि फरक फरक हुन्छ। यो खुदो चाहिँ कालो सेतो के हो अनि प्राइस कति छ, मूल्य कसरी बेच्नु भएको छ, मानाको हिसाबले लिटरको हिसाबले, यसको बारेमा बताइदिनुहोस् न।
हामीले यो खुदो चाहिँ लिटरको 400 रुपियाँको दरले बेचेका छौँ, मानाको 200 रुपियाँको दर पर्न जान्छ। यसरी गर्दाखेरि कालो उखुको चाहिँ यसको चाहिँ 1000 रुपियाँ लिटर भन्छौँ। कालो उखुको चाहिँ धेरै विशेषता हुन्छ, त्यसमा थोरै मात्रामा उत्पादन हुन्छ हाम्रोमा, धेरै हुँदैन, यसको जस्तो हुँदैन। उसको चाहिँ 1000 रुपियाँ लिटरको 1000 रुपियाँ बेच्छौँ, यसको चाहिँ 400 रुपियाँ लिटर बेच्छौँ।
जस्तो तपाईँ आफै उत्पादन गर्नुहुन्छ होइन यो?
हामी आफै गर्छौँ।
यो खुदो उत्पादन गर्नको लागि चाहिँ कस्ता खालका समस्याहरू पाउनुभयो?
अब कति भनौँ, गर्दाखेरि त गाह्रो भइहाल्छ नि। समस्या त तपाईँको पेल्नदेखि त पकाउनदेखि त लिएर एकदमै गाह्रो त भइहाल्छ नि, त्यो गाह्रो चाहिँ उ गर्ने हो कष्ट।
महोत्सव बाहेक अब महोत्सवहरूको बेलामा त महोत्सवमा ल्याएर बिक्री गर्नुहुन्छ, अरू बेला चाहिँ कसरी बिक्री गर्ने गर्नुभएको छ?
हाम्रो घर घरमा पनि जानुहुन्छ उहाँहरू, यहाँका अरू खाना यस्तो खाइरहेका मान्छेहरूले हाम्रो घर घरै गएर नि उठाएर लिएर आउनुहुन्छ, खानुहुन्छ सबैजनाले, रहँदैन चाहिँ खुद कहिले पनि।
जस्तो अहिले 20औं संस्करणको लेखनाथ महोत्सवमा हुनुहुन्छ होइन, आयोजक अथवा लेखनाथ उद्योग वाणिज्य सङ्घलाई केही सुझाव छ? सुझाव अथवा गुनासो?
हामीलाई यो स्टलमा उ गरिदिएकोमा उहाँलाई आभारी गर्छौँ। उद्योग वाणिज्य सङ्घले हामीलाई महिला उद्यमीबाटै दिएको भन्नुपर्छ है। यसको चाहिँ स्टलको भाडा फ्री गराएर हामीले वहीँको मूल्यमा चाहिँ खुदो वितरण गरिराखेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
र यति बेला हामी लेखनाथ महोत्सवमा रहेका छौँ र लेखनाथ महोत्सवले चाहिँ स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नारासहित लेखनाथ महोत्सव जारी छ र लेखनाथ महोत्सवले महिला सशक्तिकरणलाई पनि एकदमै प्राथमिकता दिएको छ र त्यसै गरी नै लेखनाथ महोत्सवले महिला दिदीबहिनीहरूको लागि जति पनि उहाँहरूले स्टल राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ निःशुल्क स्टलको व्यवस्था समेत गरिदिनु भएको छ। यसको लागि लेखनाथ महोत्सवलाई नै लेखनाथ उद्योग वाणिज्य सङ्घलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ सिटी वान टेलिभिजनको तर्फबाट। र तपाईँ यिनै जानकारीहरूको लागि सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला।